दर्शकवृन्द, आज हामी तपाईलाई मेट्रोको कथा सुनाउँछौँ। मेट्रोको कथा? नेपालमा मेट्रो छ र भने? एकैछिन दर्शकवृन्द, यो दृश्य हेर्नुहोस् त। कलङ्की न्यू रोड बानेश्वर लेखिएको यो मेट्रो स्टेसन हो। अब त पत्याउनु भयो नि। तर दर्शकवृन्द, यो मेट्रो अलि भिन्नै प्रकृतिको छ है। यो हो मेट्रो रेस्टुरा। राजधानीको कलङ्की चोक नजिकै रहेको यो भवनमा सञ्चालित मेट्रो रेस्टुराका सञ्चालक हुन् सुजन तमाङ लोप्चन। मेट्रोको कथा भन्दा अगाडि सुजनकै कथा सुनौ। सन् 2012मा होटल म्यानेजमेन्टमा ब्याचलर सकेका सुजनलाई विदेश जान फिटिक्कै मन भएनछ। खाना बनाउने सिप जानेको छु, बरु नेपालमै केही गर्छु भनेर लागेछन्। बाफलमा एउटा रेस्टुरा पनि सञ्चालनमा ल्याएछन्। तर केही इनोभेटिभ गरौँ, केही नौलो गरौँ भन्ने लागेछ उनलाई। यत्तिकैमा कलङ्कीको बाटोमा हिँड्दै गर्दा आगोले जलेको बस देखेछन्। इनोभेसन गर्ने भोक उनमा थियो। तत्काल सोचेछन्, अब यही बसलाई रेस्टुरामा परिवर्तन गर्छु भनेर। तर भने जस्तो सजिलो कहाँ हुन्छ र? हामीले बारम्बार भन्दै आएका छौँ नि दर्शकवृन्द, घिउ र भात खाँदा त कुक्क कुक्क लाग्छ, झन् उद्यमी बन्न त झन् कहाँ सजिलो छ र? उनले पनि त्यो आगो लागेको बस किन्छु भन्दा सहजै किन्न पाएनछन्।
त्यसपछि अब यो भित्र चाहिँ रेस्टुरेन्ट जसरी पनि गर्नुपर्छ भन्ने चाहिँ सोच भयो होइन। त्यसपछि म बसवालाहरूबाट पुगेँ, उनीहरूले चाहिँ सजेस्ट गर्यो हामीसँग भन्दा पनि यो चाहिँ कबाडीहरूसँग बस पाइन्छ, त्यही भएर तपाईँ कबाडीकोमा जानुहोस् भन्यो। अनि त्यसपछि हामी धेरै कबाडीमा खोज्यौँ, अनि एउटा चाहिँ नेपालमा अलिकति ठुलै नाम चलेकै कबाडी हुनुहुँदो रहेछ, उहाँसँग चाहिँ हामीले बसको डिल गरेर धेरै टाइम पनि कुर्यौँ त्यसको लागि। अनि त्यसपछि बस भेट्यौँ, अनि त्यसपछि ल्याएर क्रेनको माध्यमबाट चाहिँ हामीले घरमाथि राखेको।
धाएको निकै समयपछि बल्ल बल्ल बस पाए। तर पुरानो बस लिएर त्यसलाई डेकोरेसन गरेर सञ्चालनमा ल्याउँदा उनको करिब 40 लाख रुपियाँ लगानी भयो। जेनतेन ऋण धन गरेर लगानी जुटाए।
त्यो खर्चको लागि चाहिँ मेरो दाइले पनि हेल्प गर्नुभयो, प्लस मैले यो चाहिँ सबै लोनबाट नै मैले स्टार्ट गरेको हो होइन। त्यो विदेश जाने पैसाले बरु विदेश जानलाई नै लोनै चाहिने हो होइन, त्यो हिसाबले मैले त्यो पैसा चाहिँ बरु यतापट्टि बिजनेसमा गरौँ भनेर लोनबाट स्टार्ट गरेको
त्यसपछि सन् 2014 को मध्यतिर बस रेस्टुरा सञ्चालनमा आयो। सुरुसुरुमा त मानिसहरू छक्कै पर्थे रे बसमा रेस्टुरा चलाएको देख्दा। कतिपयले त बस साउजीलाई धेरै भएको बसलाई रेस्टुरेन्ट बनाए समेत भन्न भ्याए रे।
होइन। त्यहाँ भित्र आएपछि बल्ल थाहा हुन्थ्यो कि उहाँहरूलाई चाहिँ, ओहो यस्तो दामी रेस्टुरेन्ट रहेछ, बसभित्रै बसेर खान पाइने भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो।
व्यापार राम्ररी चल्दै थियो। मानिसहरू बस रेस्टुरा बुक गरेर पार्टी समेत दिन थालेका थिए। सुजनले पनि त्यही रेस्टुराबाट पहिचान कमाएका थिए। तर 81 भूकम्प आइदियो। सुजनको बस रेस्टुरा चर्कियो। फेरि त्यही स्थानमा सञ्चालन गर्नै नमिल्ने अवस्था भयो। भूकम्पका कारण उनको रेस्टुरामा करिब 25 लाख रुपियाँको क्षति भयो। तर उनले हार मानेनन्। भूकम्प अगावै सिभिल ट्रेड सेन्टरमा बस रेस्टुराको शाखा विस्तार गर्न भनेर जम्मा गरेको पुँजी करिब 50 लाख रुपियाँ लगानी गरेछन् र कलङ्कीमा बस होइन मेट्रो रेस्टुरा सञ्चालन गरेछन्।
त्यो रेस्टुरेन्टलाई चाहिँ हामीले मेन ब्रान्च बनाएर हामीले चाहिँ अब सेकेन्ड ब्रान्च पनि राख्नुपर्छ है भनेर हामीले ट्रेनको कन्सेप्ट चाहिँ हामीले त्यहाँ राख्ने प्लानमा थियो। त्यहाँ चाहिँ टोटल्ली ट्रेन जस्तो बनाएर एउटा ट्रेनको सेपमा रेस्टुरेन्ट बनाउने प्लान थियो, त्यहाँ पनि नयाँ कन्सेप्ट युज गरेर होइन।
यसपछि उनको पहिचान झन विस्तार भएको छ। करिब 15 जनाको टिम छ। ग्राहकलाई भनेर लाइभ फिसिङ जोन राखेका छन्। आफै फिसिङ गरेर खाना मिल्ने गरी। उनी आफै पनि सेफ भएकोले फरक फरक रेसिपी बनाउने कोसिस गरिरहेका छन्। जस्तो यो चिकन लोप्चा उनी आफैले इनोभेट गरेको खाजा हो। यो खाजामा रहेको लोप्चा नाम उनले आफ्नो बाबुको थर लोप्चनबाट लिएका हुन्।
चिकन लोप्चामा चाहिँ किमालाई चाहिँ फ्राई गरेर त्यसमा चाहिँ बासमती राइस पनि मिक्स गरेर अनि अन्डाले ऱ्याप गरेर त्यसमा कभर पनि अझै मैले अन्डाको ऱ्याप गरेको छु, ब्रेडहरू युज गरेको छैन, फ्लोरहरू युज गरेको छैन, त्यसलाई चाहिँ अन्डाले ऱ्याप गरेर अनि त्यो फुड चाहिँ क्रिएट गरेको छु होइन। त्यो फुड चाहिँ हाम्रो यहाँको पपुलर डिस पनि।
अनि यो चिकन पाख्रिनो चाहिँ उनको आमाको थर पाख्रिनबाट लिएका हुन्। हाल उनको मेट्रो रेस्टुरामा दैनिक करिब 30,000 रुपियाँको हाराहारीमा कारोबार हुन्छ, जसमा 30% को हाराहारीमा मार्जिन हुन्छ।
तर सुजनको यस वर्षको लक्ष्य भनेको दैनिक करिब 50,000 रुपियाँको कारोबार गर्नु हो।
अहिले बाटोको प्रब्लम पनि छ, यो कलङ्कीमा चाहिँ बाटोहरू बनाइरहेको छ, त्यसले गर्दाखेरि जाम हुने अवस्था छ होइन। त्यसले गर्दाखेरि अलिकति कस्टमरको फ्लो चाहिँ राम्रो छैन।
अबको लक्ष्य चाहिँ के छ त? बसबाट मेट्रो अनि मेट्रोबाट चाहिँ कता नि?
त्यही अब मेरो पनि एउटा सोच चाहिँ के छ भने मैले पनि एउटा नेपालमा चाहिँ फ्रेन्चाइजिस टाइपको एउटा ब्रान्ड क्रिएट गरेर भोलि म पनि अर्को ठाउँमा ब्रान्च खोल्ने होइन। यो काठमाडौँमा मात्रै नभएर विभिन्न हाम्रो सेक्टरहरूमा, ठाउँ प्लेसहरूमा चाहिँ मैले चाहिँ ब्रान्च खोल्ने प्लानमा छु।
अब एकैछिन यो प्रसङ्गलाई अन्तै मोडो दर्शकहरू। मेट्रो ट्रेन होटलको कथापछि यो कथा चाहिँ बस क्याफेको हो। यो क्याफे 4 वर्ष पुरानो हो र यसका सञ्चालक हुन् दिदीबहिनी मुना मगर र दिया कठायत। बस क्याफेको यात्रा बिहान 8 बजेदेखि बेलुकी 6:30 बजेसम्म हुन्छ। बस क्याफे सानो छ तर राम्रो छ। दुईवटा पुरानो बसलाई बस्न मिल्ने, खान मिल्ने गरी यो क्याफे बनाइएको छ, जसको लागि उनीहरू मासिक 2000 रुपियाँ भाडा तिर्छन् छेउकै आयसर कम्पनीलाई। यी दिदीबहिनीले यो होटल सुरु गर्नुको पनि बेग्लै कथा छ। यो बस क्याफे उनीहरू भन्दा अघि 3 जनाले चलाइसकेका थिए, तर जसले चलाए पनि 2-3 महिना भन्दा बढी टिक्नै नसक्ने। अनि भएछ के भने यी मुना मगरका श्रीमान छेउकै आयसरको कार्यालयमा काम गर्दा रहेछन्। यो क्याफे चलाइरहेका पुराना सञ्चालकले छोड्ने भएपछि श्रीमानले नै उनलाई बोलाएछन् क्याफे सञ्चालन गर्न भनेर। उनीहरूले 4 वर्ष अघि चलाउँदा सुरुका 2 महिना त घाटामै चलाए, ग्राहकहरू खाना आउने तर पैसा नतिरी जाने। तर त्यही भिडका कारण कसले पैसा दियो र कसले दिन बाँकी छ पत्तै नहुने। तर आज दैनिक जसो 150देखि 200 ग्राहक आउँछन् यहाँ। हुन त यो क्याफे आइसर कम्पनीको क्यान्टिन हो, तर वरिपरिका अन्य मानिसको खाजा गन्तव्य पनि यही क्याफे हो। कतिपय ग्राहक त यहाँ यस्तो देखेर आफै सञ्चालन गर्छु भनेर तम्सिनेहरू पनि छन् रे यहाँ। दर्शकवृन्द सोच्नुहोस् त, हाम्रो वरिपरि पनि यस्ता काम नलाग्ने बसहरू कति छन् कति, जसलाई हामीले होटल या पसल भनेर सञ्चालन गर्न सक्छौँ होला नि। भाडा पनि कम पर्ने अनि नौलो कन्सेप्ट भन्दै ग्राहक पनि खोजी खोजी आउने। खोल्ने हो त बस क्याफे।